अहिले सर्वत्र दर्शकहरूको प्रशंसा बटुलिरहेको पुष्पा 2 द रुलले भारतमा मात्रै नभई उत्तर अमेरिकामा पनि हलचल मचाएको छ। सुकुमारद्वारा निर्देशित यो फिल्मले बक्स अफिसमा हलचल मचाएको छ र धेरै रेकर्ड तोड्दै भारतीय सिनेमाको सबैभन्दा हिट फिल्ममा आफ्नो स्थान बनाएको छ। यो फिल्मले अहिलेसम्म 1200 करोड रुपैयाँको कुल कमाई गरिसकेको छ, जसले यसलाई भारतीय सिनेमाको तेस्रो ठूलो हिट बनाएको छ। पहिलो नम्बरमा आमिर खानको फिल्म दंगल छ, जसको कमाई 2000 करोड थियो, जहाँ दोस्रो स्थानमा प्रभासको फिल्म बाहुबली 2 छ, जसले विश्वभर करिब 1400 करोड कमाएको छ। अहिले पुष्पा 2 ले 944 करोडको आरआरआर अङ्क पार गरेको छ। विशेष कुरा के छ भने हिन्दी संस्करणले पनि राम्रो कमाई गरेको छ र हिन्दी बजारमा करिब 500 करोडको आँकडा छोएको छ। यसबाहेक फिल्मले उत्तरी अमेरिका अर्थात् अमेरिका र क्यानाडामा पनि उत्कृष्ट व्यापार गरिरहेको छ। फिल्मले अर्को ठूलो सफलता हात पार्दै भारतीय सिनेमाको शीर्ष 10 हिटको सूचीमा प्रवेश गरेको छ। 2 दिन अघि नै चलचित्र पुष्पा 2 ले अमेरिकी बक्स अफिसमा 10 करोड डलर अर्थात् झण्डै 84 करोडको आँकडा पार गर्दै 10औं स्थानमा पुगेको थियो। यसले रणवीर सिंह र आलिया भट्टको फिल्म रकी और रानी की प्रेम कहानीलाई पछि पार्दै यो स्थान हासिल गरेको हो। तर शनिबार साँझसम्म फिल्म पद्मावतलाई पछि पार्दै थप 2 स्थान उछिन्दै पुष्पा 2 आठौं स्थानमा पुगेको छ। फिल्मको कुल कमाई अहिले 12.27 मिलियन डलर अर्थात् करिब 104 करोड रुपैयाँ पुगेको छ भने पद्मावतले बजारमा 12.15 मिलियन डलर अर्थात् 103 करोड कमाई गरेको थियो। चलचित्रमा अल्लु अर्जुनसँगै रश्मिका मन्दना, फहद फासिल र जगपति बाबु मुख्य भूमिकामा छन्। यसअघि चलचित्रको प्रिमियर शोको क्रममा डिसेम्बर 4 मा सन्ध्या थिएटरमा ठूलो भिड जम्मा भएपछि भागदौड मचिएको थियो। भागदौडमा 35 वर्षीय महिलाको मृत्यु र उनका 9 वर्षीय छोरा घाइते भएका थिए। मृतक आफन्तले अभिनेता अल्लु विरुद्ध पनि जाहेरी दिएपछि शुक्रबार प्रहरीले उनलाई घरबाट पक्राउ गरेर चिकडपल्ली प्रहरी कार्यालय पुर्याएको थियो। हैदराबादको अदालतले उनलाई 14 दिन न्यायिक हिरासतमा पठाउने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध अल्लुले तेलंगाना उच्च अदालतमा निवेदन दिएका थिए। तेलंगाना उच्च अदालतले तल्लो अदालतको आदेश बदर गर्दै अल्लुलाई अन्तरिम जमानतमा रिहा गर्न भनेपछि उनी रिहा भएका थिए। यो घटनापछि झनै पुष्पाको चलचित्रको प्रचार भई व्यापार समेत बढेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।